जी नेपाल HD television, अब तपाईँ सँगसँगै।
नमस्कार, जी नेपाल HD टेलिभिजनको दैनिक बहसको कार्यक्रम जी बहसमा हार्दिक स्वागत अनि अभिवादन व्यक्त गर्न चाहन्छु। तपाईसँग जी बहसका साथमा सदा जी आज पनि उपस्थित भएको छु म तिलक तिवारी। हामी कार्यक्रम जी बहसमा कहिलेकाहीँ राजनीतिक सन्दर्भ, कहिलेकाहीँ राजनीति इतरका सन्दर्भमा संवाद गर्ने गर्छौँ। यसै सन्दर्भमा आज मसँग कार्यक्रम जी बहसमा संवादका लागि नेपालका आम दलितहरूको चाहिँ अवस्था के छ, के भइराखेको छ, दलित आन्दोलनको अवस्था के छ, डिफेन्सिभ छ कि अलिकति चाहिँ आक्रामक रूपमा अगाडि बढिराखेको छ कि के छ भन्ने सन्दर्भमा र समसामयिक राजनीतिक सन्दर्भमा संवाद गर्छौँ। यसका लागि मसँग आउनु भएको छ समाजवादी पार्टी जो छ चाहिँ सङ्घीय समाजवादी फोरम र नयाँ शक्ति पार्टी नेपाल बीचमा एकीकरण भएर बनेको पार्टी, सो पार्टीका केन्द्रीय सदस्य एवं त्यसभित्रको एउटा विशेष मोर्चा जो छ शिल्पी विशेष प्रदेश समिति भन्ने छ, यसको चाहिँ अध्यक्ष पनि हुनुहुन्छ दलमर्दन काबी आज मसँग कार्यक्रममा संवादमा हुनुहुन्छ। दलमर्दनजी, कार्यक्रममा स्वागत गर्न चाहन्छु।
हजुर, नमस्ते।
अब यो शिल्पी विशेष प्रदेश समिति भन्नुभएको छ, यो के हो? यो शिल्पी भनेको चाहिँ र पार्टीभित्रकै एउटा मोर्चाको रूपमा रहेको छ होइन हजुर? यो यसको अध्यक्ष यसको चाहिँ बन्नुभएको छ, के हो यो शिल्पी विशेष प्रदेश समिति भनेको चाहिँ?
मैले अघि तपाईँले सम्बोधन गर्दै गर्दा ठ्याक्कै भन्नुभयो यो पार्टीको मोर्चा भन्नुभयो। यो पार्टीको मोर्चा होइन। शिल्पी विशेष प्रदेश समिति भनेको चाहिँ पार्टीले चाहिँ जब राज्य पहिला चाहिँ संविधान निर्माताका चाहिँ यो राज्य पुनर्संरचना आयोग जो डाक्टर मदन परियार हुनुहुन्थ्यो, उहाँको टिमले ल्याएको राज्यको संरचना 10+1 को संरचना अनुसार चाहिँ प्रदेश हुनुपर्छ, पहिचानमा आधारित र सामर्थ्यका आधारमा, पहिचान र सामर्थ्यका आधारमा 10+1 को चाहिँ राज्य पुनर्संरचनाको जुन खाका ल्याउनु भएको थियो, त्यो खाका अनुसार पार्टीले निर्माण गरेको छ। अहिले समाजवादी पार्टी हामीले 10+1 को अवधारणा अनुसार हामीले चाहिँ पार्टीको प्रदेश कमिटीहरूको अवधारणा हामीले तयार गरेका छौँ, जुन अनुसार बनेको चाहिँ यो शिल्पी विशेष प्रदेश हो। यो मोर्चा होइन।
यो भनेपछि मोर्चा होइन, जनवर्गीय सङ्गठन होइन, यो
यो मोर्चा होइन, होइन, जनवर्गीय सङ्गठन पनि छ हाम्रो।
हजुर।
चाहिँ जनवर्गीय सङ्गठनको नाम चाहिँ दलित मुक्ति महासङ्घ हो। त्यसको इन्चार्ज डिबी नेपाली हुनुहुन्छ र त्यसको अध्यक्ष चाहिँ खिमबहादुर विश्वकर्मा हुनुहुन्छ। र शिल्पी विशेष प्रदेशको चाहिँ इन्चार्ज चाहिँ हाम्रो उपमहासचिव दानबहादुर विश्वकर्मा हुनुहुन्छ र म त्यसको अध्यक्ष हुँ।
भनेपछि यो 11 10+1 जुन क्लस्टरको कुरा गरिएको छ होइन, प्रदेशको जुन परिकल्पना गरिएको छ त्यो अन्तर्गतको एउटा चाहिँ यो 11 मध्येको,
हजुर हजुर, एउटा प्रदेश हो, एउटा प्रदेश कमिटी हो।
अरू बाँकी 10वटा पनि छन् तपाईँहरूको पार्टीभित्र, ती समितिहरू छन्।
छन्। हजुर हजुर।
ए अब यो चाहिँ शिल्पी नै भनेर चाहिँ किन राखियो? यो के दलितसँग रिलेटेड हो कि के हो यो चाहिँ?
यस्तो, यो शिल्पी चाहिँ हाम्रो परापूर्वकालदेखि देशको 1/4 जनसङ्ख्यामा रहेका, जसलाई अहिले दलित, अघि तपाईँले पनि भन्नुभयो दलित समुदाय, जो चाहिँ शिल्प सभ्यता उनीहरूको, हाम्रो चाहिँ शिल्प सभ्यता हो। त्यो शिल्प सभ्यतालाई अब चाहिँ अब नेपालमा चाहिँ के छ त भन्दाखेरि पश्चिम कर्णाली लगायतका ठाउँहरूमा शिल्पी समुदायले चाहिँ जसलाई अहिले दलित भनिँदछ त्यही समुदायले चाहिँ विभिन्न चाहिँ राज्यहरू गरेका थिए। यहाँका जब उनीहरू चाहिँ राज्य गरिरहेका थिए र चाहिँ आक्रमणकारीहरूले चाहिँ राज्य हडपिसकेपछि उहाँहरूलाई चाहिँ विभिन्न बहानामा कामका आधारमा शूद्र बनाए, अछुत बनाए र राज्यबाट बहिष्कृत गरेर उहाँहरूलाई चाहिँ विस्थापित गरियो त्यहाँबाट। र अहिले हुँदाहुँदा कहिले चाहिँ मनुवादी चाहिँ एउटा चिन्तनको आधारमा चाहिँ यसलाई शूद्र बनाइयो, त्यहाँदेखि अछुत बनायो र पछिल्लो संविधान, पछिल्लो पटक नेपालको संविधान 2072मा दलित बनायो। त दलित भनेको चाहिँ तपाईँको अपमानित शब्द हो र यो शब्दले चाहिँ हाम्रो चाहिँ अपमान भएको छ भन्ने हाम्रो दाबी हो। र एउटा यो चाहिँ यसलाई पहिचान बनाउनु हुँदैन। दलित एउटा अवस्थामा पुर्याए यहाँका सामन्ती ठुला भनाउँदाहरूले त्यो अवस्थामा पुर्याए। दलित हाम्रो अवस्था हो, हाम्रो पहिचान होइन। तर नेपालको संविधानले चाहिँ यसलाई चाहिँ पहिचानमा स्थापित गर्दैछ। यसको हामी खण्डन गर्दैछौँ, यसको चाहिँ हामी विरोध गर्दैछौँ। यो संविधान संशोधन हुँदाखेरि चाहिँ यसलाई चाहिँ यो दलित भनिनु हुँदैन, शिल्पी हुनुपर्छ भनेर हामीले शिल्पी यो हाम्रो यो परापूर्वकालदेखि शिल्पी समुदाय हौँ हामी, शिल्प सभ्यता हो हाम्रो र हाम्रो पहिचान चाहिँ शिल्प सभ्यता हो र हामी शिल्पी हौँ भनेर हामीले दाबी गरेका छौँ।
दलित दलित किन दलित शब्दसँग यति चाहिँ एउटा विकर्षण, एलर्जी चाहिँ किन भएको तपाईँलाई?
होइन, दलित शब्द आफैमा अपमानित शब्द हो। दलित भनेको चाहिँ थिचोमिचोमा पारिएको उच्छृङ्खलहरू होइन, हामी उच्छृङ्खल हो त, निच हो त, निच हो त होइन।
थिचोमिचोमा पारिएको त हो नि त, थिचोमिचोमा पारिएको त हो नि त,
एउटा कुरा चाहिँ सम्बोधन गर्ला थिचोमिचोमा पारिएको उत्पीडित हो, तर हामी त उच्छृङ्खल त होइन नि त, अपमानित त होइनौँ नि त।
उत्पीडित त हो नि त।
हामी जो चाहिँ यो समुदाय शिल्प कला र सिर्जनाले यो मानव जतिखेर जन्मियो त्यसले त्योदेखि उसको मरणशील अवस्थासम्म हामीले सेवा र सुविधा दिँदै आउने, अनि हामी चाहिँ दलित हुने, अनि हामीले चाहिँ गर्दै आएको शिल्प कला सिर्जना चाहिँ उनीहरूले हडप्ने, अनि उनीहरू चाहिँ ठुलामा हुने, अनि हामी चाहिँ दलित अझ दलित दलित भएर चाहिँ बस्नुपर्ने। त्यसो भएको कारणले दलित अपमानित शब्द हो र हाम्रो पहिचान दलित होइन। हाम्रो अवस्था तपाईँले भने जस्तै हाम्रो अवस्था दलित अवस्था बनाइयो, शिल्पी समुदायलाई दलित अवस्थामा पुर्याइयो। त्यसो भएको कारणले अब हाम्रो पहिचान र संस्कृति शिल्पी पहिचान हो, संस्कृति हो, यसको लागि हामी आन्दोलनमा छौँ।
अनि यो चाहिँ के छ, यसमा चाहिँ एउटा खालको बहस छेडेर दलित चाहिँ होइन, यसलाई शिल्पी भनिनुपर्छ भनेर एउटा राष्ट्रिय बहसको सिर्जना गरेर गर्नु भएको त देखिएन नि त। यो चाहिँ जुन प्रदेश समिति हुनुहुन्छ तपाईँको पार्टीको भयो यो, होइन, यसले त्यति राष्ट्रिय बहसको रूप लिन सके जस्तो त देखिँदैन तपाईँहरूलाई।
होइन, अब राष्ट्रिय बहसको रूपमा चलिरहेको छ। हामीले संविधान निर्माताका नै हामीले भनेका थियौँ र संविधान निर्माण हुँदै गर्दाखेरि चाहिँ माननीय डिबी नेपाली, कमला विश्वकर्मा लगायतका माननीयज्यूहरूले चाहिँ शिल्पी हुनुपर्छ, दलित हटाइनुपर्छ भनेर उहाँहरूले चाहिँ राख्नुभएको थियो। त्यसै गरेर हाम्रो चाहिँ समाजवादी पार्टीका अध्यक्ष बाबुराम भट्टराईले सदनमै बोलिसक्नु भएको छ कि दुई दुईपल्ट चाहिँ सदनमा बोलिसक्नु भएको कि यो चाहिँ दलित भन्ने शब्द चाहिँ अपमानित हो, शिल्पी हुनुपर्छ भनेर शिल्पी भनेर सम्बोधन गरिसक्नु भएको छ। त्यसो भएको कारणले यो बहस चाहिँ चलिरहेको छ। यो अहिले मात्रै होइन, विगत संविधान निर्माण ताकादेखि नै हो। यतिसम्म कि तपाईँलाई याद छ भने संविधान घोषणा गर्ने दिन चाहिँ भन्दा 15 दिन अगाडिदेखि हामीलाई दलित नबनाइयोस्, संविधानमा दलित हुनु हुँदैन भनेर हामीले चाहिँ संविधान सभा भवन अगाडि चाहिँ 15 दिनदेखि हामी चाहिँ अनसनमा थियौँ। जब संविधान घोषणा गर्ने दिन त्यहाँबाट हामीलाई गिरफ्तार गरेर हामी चाहिँ संविधान चाहिँ घोषणा गरियो। भनेपछि यो आन्दोलन त चलिरहेको छ, हामीहरूलाई ओझेलमा मात्रै पारिरहेको हो, ओझेलमा पारिएको हो, तर आन्दोलन चलिरहेको छ। र अब शिल्पी विशेष प्रदेशले यो राष्ट्र अन्तर्राष्ट्रिय रूपमै यसले चाहिँ आन्दोलनको रूपमा लैजानेछ र शिल्पी पहिचान कायम गरेर लैजानेछ।
अब हजुरले त दलित नभन्ने भन्ने कुरा गर्नुभयो, अहिले आजकै अवस्थामा नेपालको चाहिँ दलितहरूको चाहिँ अवस्थालाई कसरी चाहिँ टिप्पणी गर्नुहुन्छ, कसरी मूल्याङ्कन गर्नुहुन्छ एउटा यो अब शिल्पी प्रदेश समितिको एउटा अभियन्ताको नेतृत्वको हिसाबले चाहिँ?
होइन, अब यिनको अवस्था दलित जसलाई भनिएको छ साँच्चै नै दलितकै अवस्था छ, दलितकै अवस्था छ हो।
गणतन्त्रको मर्म अनुरूप छ आएको छ कि छैन?
होइन, गणतन्त्रको मूल्य र मान्यता विपरीत छ।
तपाईँको संविधानमै यो समुदायलाई दलित बनायो, दलित भन्यो। यो चाहिँ विश्व मानव को जो जुन अधिकार छ हैन, यो चाहिँ समानताको हकसँग पनि बाझिएको छ हैन, यो मानव अधिकार सम्बन्धीको हकसँग नि बाझिएको छ। त्यसो भएको कारणले यो अहिले तपाईँ आज मात्रै एउटा न्युज आएको छ, चाहिँ यो न्युज त बारम्बार आइरहेछ, तथापि आज फेरि पनि यो इन्टरभ्यू दिइरहँदा मैले 1 घन्टा अगाडि मात्रै पढेँ कि भोजपुरमा चाहिँ यो दलित समुदायको एउटा चाहिँ चेली बिहे गरेको चाहिँ खड्काले आफ्नो बाउको क्रिया गर्न पाएन हैन, त्यस्तो अवस्था छ। अहिले पनि तपाईँको छुवाछुत, अहिले पनि चाहिँ यो चाहिँ तथाकथित तल्लो जात भनेर चाहिँ विभेद, दमन, उत्पीडन भइरहेको छ अहिले पनि। भनेपछि
के हो, किन यस्तो अवस्था छ त? के छ, अलिकति परिवर्तन त भएको होला नि त पहिलाभन्दा त। गणतन्त्रमा पनि यस्तो अवस्था किन छ त? को कहाँनिर चुकेको छ? नीति नियममै कानुनमै समस्या छ कि त्यसको क्रियान्वयनमा उदासीनता भएर समस्या छ कि के छ?
होइन, नीति नियममा त ठिकै छ, जातीय विभेद गर्नु हुँदैन, दण्डनीय हुनेछ, चाहिँ 25,000देखि 50,000 सम्म चाहिँ जरिमाना, 1 वर्षदेखि 2 वर्षसम्म चाहिँ जेल सजाय भन्ने पनि छ। अनि कति कुरा चाहिँ कानुनसँग नै बाँधिएको छ। माथि चाहिँ त्यसरी भनेको छ भने यो चाहिँ कानुन बनाइ, कानुन कसले बनाउने? कानुन तिनै चाहिँ जसले चाहिँ जातीय विभेद गरेका छन् तिनै त्यही समुदायका मान्छेहरू छन्, कानुन बनाउने तिनीहरू छन्। र अर्को कुरा कार्यान्वयनमा फितलो पनि भएको हो। जहाँ विभेद हुन्छ त्यहाँ त तत्काल कारवाही गर्नुपर्छ नि त, होइन? त्यो गर्न सक्दैन। किन त भन्दाखेरि फेरि पनि राज्य सत्तामा हाम्रो समुदायको पहुँच छैन, शिल्पी समुदायको पहुँच छैन, होइन?
किन राज्य सत्तामा गणतन्त्रमा जस्तै जनयुद्धमा चाहिँ सबैभन्दा बढी बलिदान गर्ने दलित कम्युनिटीको थियो, त्यो समुदायको रगत बढी बगेको छ, होइन होइन?
र समानता हो, 1600 भन्दा बेसी त चाहिँ हाम्रै समुदायले, शिल्पी समुदायले चाहिँ शहादत प्राप्त गर्नुभएको छ।
अब भनौँ न, त्यो शहादत त्यसरी प्राप्त गर्ने लड्ने मोर्चामा चाहिँ उहाँहरू अग्र मोर्चामा हुने र अनि यसको चाहिँ अधिकारको उपभोग गर्ने, सेवा सुविधा उपभोग गर्ने बेलामा यो चाहिँ के भइराखेको त?
अहिले त्यो ठ्याक्कै त्यो शब्द तपाईँले गरिरहँदा मैले चाहिँ भन्नुपर्दाखेरि अब नेपालका नेता भनाउँदाहरू, तथाकथित उपल्लो जातका भनाउँदाहरूले के भनिरहेका छन् त भन्दाखेरि अब दलित आन्दोलनै भएको छैन, तपाईँ दलितहरूको आन्दोलन अब सशक्त गर्नु बाँकी छ। त्यो सशक्त भनेको के हो? जनयुद्धको ताका 1600 भन्दा बेसी चाहिँ हाम्रो समुदायले शहादत प्राप्त गरेका छन्। लोकतान्त्रिक गणतन्त्र आन्दोलन जुन 62-63 को आन्दोलन थियो त्यहाँ 1/4 भन्दा धेरै चाहिँ हाम्रो समुदायले शहादत प्राप्त गर्नुभएको छ, होइन? 25 जनामा 3 जना त हाम्रो समुदायले शहादत प्राप्त गर्नुभएको छ। अनि भन्दै हुनुहुन्छ उहाँहरूले, अनि भन्दै हुनुहुन्छ, के भन्दै हुनुहुन्छ त भन्दाखेरि दलित समुदायको आन्दोलन पुगेको छैन। आन्दोलन पुगेको छैन भने अब उहाँहरूको टाउकोमा हान्नुपर्ने अब हामीले भन्नु त। यदि आन्दोलन पुगेको छैन भन्छन् भने अब प्रचण्डले, केपीले, बाबुरामले, उपेन्द्र यादवले दलितको आन्दोलन भएको छैन भन्छ भने अब उहाँहरूको टाउको हान्नु पऱ्यो नि त। अब हामीले हिजो उहाँहरूले चाहिँ बन्दुक हान्न सिकाएकै भनेपछि त्यो बन्दुक लिएर चाहिँ अब चाहिँ हान्नु पऱ्यो त प्रचण्डको टाउकोमा, बाबुरामको टाउकोमा, के उपेन्द्रको टाउकोमा। कार्यान्वयन गर्ने ठाउँमा उनीहरू छन्, राज्यको नीति निर्माण गर्ने ठाउँमा उनीहरू छन्, अनि उनीहरूले भन्ने दलित भन्ने, दलित अब दलित मुक्तिका लागि गरेको नि त हामीले आन्दोलन त
कोही त त्यो नेतृत्व विरुद्ध चाहिँ खबरदारी गर्न सकेको त्यस्तो चाहिँ नि गर्न तपाईँहरूले खै त गर्ने, तपाईँहरूकै चाहिँ नि दलित, अब तपाईँले दलित नभन्ने भन्नुहुन्छ, ल शिल्पी नै माने मैले, होइन?
होइन। ए बाबा,
शिल्पी समुदायको जो भन्नुभएको छ, दलित समुदायको जो नेतृत्व छ त्यस्तो खै त एकताबद्ध भएर एकीकृत ढङ्गले प्रहार गर्न सकेको खै त?
है, कार्यान्वयन गराउने ठाउँमा को छ? कार्यान्वयन गर्ने, गराउने र राज्यको एउटा राज्यको नीति निर्माण गर्ने त राजनीतिक पार्टी नै हो नि त। राजनीतिक पार्टीको नेतृत्व गरेर आए र हामी नै हो यसको चाहिँ दलितको चाहिँ मुक्तिदाता भन्ने हाम्रै पार्टी हो, कम्युनिस्ट पार्टी हो, काङ्ग्रेस हो, राप्रपा हो शुद्धले भन्ने, अनि नेतृत्व गर्ने उनीहरू ठाउँमा, अनि उनीहरू फेरि यहाँका प्रधानमन्त्री, गृहमन्त्री हुने, राष्ट्रपति हुने, अनि उनीहरूले कार्यान्वयन नगर्ने होइन, त्यही आन्दोलनको भरमा उनीहरू चाहिँ राष्ट्रपति हुने, प्रधानमन्त्री हुने, गृहमन्त्री हुने, अनि भन्ने बेलामा फेरि अधिकार दिने बेलामा, कार्यान्वयन गर्ने बेलामा चाहिँ अनि दलितले आन्दोलन गरेको छैन भन्ने।
अनि त्यो भन्ने नेतृत्वलाई चाहिँ नि फ्याँक्न सकेको खै त, त्यो त्यसलाई खबरदारी गर्न सकेको, त्यसलाई करेक्सन गर्न सकेको कसले हो त गर्ने?
हो, हामीले त खबरदारी पटक पटक गरेका छौँ भए हामीले त्यही त अब यिनीहरूलाई म आफूलाई लाग्यो के त भन्दाखेरि अहिलेसम्मको आन्दोलन चाहिँ उत्पीडक वर्ग जसले गरे उनीहरूले नै नेतृत्व गरे।
किन टेरिराखेको?
अब राजनीतिक पार्टी नै हो, फेरि राज्य सत्तामा पुग्ने त प्रमुख एउटा चाबी त राजनीतिक पार्टी नै हो। राजनीतिक पार्टीको नेतृत्व उनीहरूले गरेका छन् होइन। अहिलेसम्म त चाहिँ त्यही आन्दोलनमा चाहिँ हामी सशक्त लाग्यौँ र उहाँ पुर्याइयो, तर कार्यान्वयन गर्ने बेलामा पछाडि पऱ्यो होइन। त्यसो भए कारणले हामीले खबरदारी गर्दै आएका छौँ, खबरदारी गर्दैछौँ। यो पनि एउटा खबरदारी हो। मैले अघि भने, यदि साँच्चै नै फेरि चाहिँ दलितले आन्दोलन गर्नुपर्छ भन्छन् भने अब उनीहरूको टाउकोमा हान्नुपर्ने देखिन्छ।
दलबहादुरजी, अब नेपाली कङ्ग्रेस, सत्तारूढ नेकपा समाजवादी तपाईँहरूको पार्टी लगायतका जे जति पार्टीमा तपाईँहरू दलितहरू जो नेतृत्वमा हुनुहुन्छ, शिल्पीहरू जो केन्द्रीय सदस्य हुनुहुन्छ, कोही पोलिट ब्युरो पनि हुनुहोला, कोही चाहिँ थायी समितिमा नि हुनुहोला, केन्द्रीय समितिमा हुनु, के छ तपाईँहरू पनि त चाहिँ नि दलको चाहिँ नि आफ्नो दलको एउटा बन्दी बन्नु भएको छ नि त, दलीय आफ्नो दलको नेतृत्वलाई चाहिँ नि भन्न सक्नु भएको छैन नि त।
होइन, पार्टीको एउटा परिधिमा त रहनुपर्छ होइन।
मानसिकताको कुरा गरेको के मैले, मानसिकताको कुरा
नै पार्टीको होइन, हिजोको दिनमा के गरे अरूले के गरे मलाई म भन्दिनँ
किन भन्नु पर्यो नि, अरूले के गरिराखेका छन् भन्नु पर्यो नि।
होइन। होइन, तपाईँले भने जस्तै यहाँका जसले चाहिँ आदिवासीको खरो कुरा गरे, जसले चाहिँ दलितको खरो कुरा गरे होइन, जसले चाहिँ मधेसीको खरो कुरा गरे, तर आज चाहिँ उनीहरू एउटा बन्धनमा बाँधिएको देखियो पछिल्लो समय होइन। त्यो उहाँहरू सत्तामा त पुग्नुभयो, तर सत्तामा पुगेपछि दलितले का नेतृत्वले आफ्नै समुदायलाई बिर्सेको देखियो होइन, जनजातिका नेतृत्वले नै आफ्नै समुदायलाई बिर्सेको देखियो होइन। त्यसो कारण अब त्यस्तो नेतृत्व छ भने नि त्यहाँभित्र पनि अब खबरदारी गर्नुपर्छ भन्ने हो होइन, हामी गर्दैछौँ होइन।
तपाईँ एक ठाउँमा हुनुहुन्छ कि हुनुहुन्न भनेको के कङ्ग्रेस, एमाले, माओवादी अथवा अहिलेको जुन नेकपा छ लगायतको हरेक दलभित्रको दलित जे जति चाहिँ तपाईँहरू अभियन्ताहरू, अधिकारकर्मीहरू, नेताहरू हुनुहुन्छ, तपाईँहरू एउटै फोरममा हुनुहुन्छ कि हुनुहुन्न?
होइन होइन, पार्टीमा त हामी विभाजनै छौँ होइन, पार्टीभित्रका नेतृत्वहरू हो।
पार्टीमा त विभाजनमा हुनुहुन्छ, तर यो मुभमेन्टको सन्दर्भमा उहाँहरूको मुक्तिको लागि, दलित समुदायको मुक्तिको लागि चाहिँ एक ठाउँमा आउन सक्नु भएको छ कि छैन तपाईँहरू?
यथार्थमा भन्दाखेरि भएको छैन। किन भएको छैन त भन्दाखेरि अब अहिलेसम्म होइन, सुन्नु हो, यहाँनिर यही देखियो, मेन गरी नेतृत्वकै कमी देखियो, जसले दलित समुदायको नेतृत्व गरिरहेका छन् होइन, उहाँहरू पार्टीको व्हिपदेखि बाहिर जान सक्नु भएन।
केले चाहिँ रोकेको छ तपाईँहरूलाई एकै ठाउँमा आउनु र एकीकृत ढङ्गले प्रहार गर्नलाई कहाँनिर कसले रोकेको छ?
जस्तै अहिले चाहिँ म नाम लिन चाहन्न, अहिले जुन आरक्षणको आन्दोलन चलिरह्यो, त्यस हो समावेशिता बचाउ आन्दोलन चलिरह्यो, यो आन्दोलनमा चाहिँ सबैभन्दा चाहिँ निरीह नेकपामा रहेका दलित नेताहरू रहे, सबैभन्दा निरीह।
समावेशिता बचाउ आन्दोलन।
उहाँहरू यतिसम्म म नाम लिन चाहन्न, यतिसम्म कि हामी सरकारमा छौँ, सत्तामा छौँ, हामी आन्दोलनमा आउन मिल्दैन, तपाईँहरूले गरिदिनु भयो भने म पछि आउँछु रे भन्नुभयो। भनेपछि यहीँनिर देखिन्छ कि होइन, आफ्नो आफ्नो भाग खोसिरहेको छ, अनि उहाँ उता चाहिँ आफ्नो पद प्रतिष्ठा जोगाउन जिउ हजुरी गरेर आन्दोलन हुँदैन।
यो त दास मानसिकता भएन र
दास मानसिकतै हो, दास मानसिकता हो। अब त्योबाट माथि नउठेसम्म हाम्रो आन्दोलन सफल हुन सक्दैन।
भनेपछि त कमजोरी त तपाईँहरूमा नै रहेछ होइन, नेतृत्वमा रहेछ।
होइन, केही कमजोरी त छ, नेतृत्वमा छ। नेतृत्व जब व्यक्ति
जसले दलितको कोटामा सांसद बन्नु भएको छ, माननीय बन्नु भएको छ,
होइन दलित, यो यहाँनिर दलितको कोटामा मात्रै होइन,
निर्वाचितै भएर आउनु भएको पनि छ होला।
निर्वाचितमा भएर आउनुभएको छ, दलितको मात्रै होइन, यहाँ त बाहुन छेत्रीको पनि त अधिकार त त्यहाँ त समानुपातिकको अधिकारको कुरा गरिरहँदाखेरि उहाँहरू पनि त आन्दोलनमा आउनु पर्यो। यो त कामी दबाई सार्कीको अनि राई लिम्बूको मधेसीको मात्रै हो र।
हिजो तपाईँको राणाहरूलाई खेदे जस्तो बाहुन छेत्रीलाई खेद्ने आन्दोलन हो र होइन नि त। यो त बाहुन छेत्रीको पनि अधिकार सुनिश्चित गर्ने आन्दोलन हो नि त, समानुपातिक आन्दोलन त। समानुपातिक जसको जति जनसङ्ख्या छ त्यसको आधारमा हुनुपर्छ भन्ने हो नि त हाम्रो आन्दोलन त। यो त कहाँ चाहिँ यहाँ चाहिँ शिल्पीहरूको मात्रै हो, कहाँ चाहिँ बाहुन के अरे चाहिँ यहाँ चाहिँ मधेसीको मात्रै हो र? यो त सबैको हो।
तलमाजी, एउटा कुरा यो मैले अलिकति बुझाइदिनुहोस् मलाई, यो जातीय जुन छ नि तपाईँहरूको जुन एउटा जुन जातको जति चाहिँ जुन समुदायको जति चाहिँ नि जनसङ्ख्या छ भन्नुभएको छ नि, आरक्षण खोजिरहनु भएको छ नि, यो कि तपाईँहरूको के अब पनि आरक्षण खोज्नुपर्ने कारण चाहिँ के हो?
यो अधिकार हो, होइन होइन, प्रतिस्पर्धा गर्न नसकेर होइन, यो हाम्रो अधिकार हो बाबा।
अब यो के प्रतिस्पर्धा गर्न नसकेर हो कि के हो यो?
देशमा सबैको समान अधिकार हुनुपर्छ भनेर हामी लागेका छौँ। कसरी यो चाहिँ आरक्षण होइन,
अनि छुट्टै आरक्षण खोजेर कसरी समान भयो त? त्यो गरिब बाहुनको छोरो चाहिँ आरक्षण नपाउने होइन, त्यो चाहिँ त्यसले नपाउने, तपाईँहरू धनी चाहिँ दलित शिल्पीको चाहिँ नि छोराले चाहिँ पाउने भन्ने नि हुन्छ त भने त्यो कसरी न्यायोचित हुन्छ त्यो चाहिँ?
त्यस्तो होइन, क्षमताको आधारमा, क्षमताको आधारमा।
अनि तपाईँहरू प्रतिस्पर्धा गर्न किन सक्नुहुन्न त? आरक्षण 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 खुला प्रतिस्पर्धामा सबैसँग भिडेर आउन सक्नुहुन्न किन?
किन होइन, किन नसक्नु? यो हो, यहीँनेरि बुझाइको कमी यहीँनेरि हो। के हो त भन्दाखेरि तपाईँको चाहिँ शिल्पी समुदायको त्यो निर्णय गर्ने ठाउँमा त शिल्पी समुदायको मान्छे छैन नि त। शिल्पी समुदायको मान्छे त हुन्न नि त निर्णय गर्ने ठाउँमा त। शिल्पी समुदायको मान्छेले उता चाहिँ त्यो नामकै आधारमा चाहिँ उसको नम्बर चाहिँ कमी भएको हुन्छ, नामकै आधारमा। निर्णय गर्ने ठाउँमा हाम्रो मान्छे हुनु पर्यो।
भनेपछि विश्वकर्मा परियार
हजुर, भनेपछि यो चाहिँ समानुपातिक सहभागिता राज्य सत्तामा हरेक निर्णय गर्ने ठाउँमा हुनुपर्छ भन्ने हो। त्यसो भए कारणले अहिले त्यसो गर्नका लागि पनि होइन, त्यो चाहिँ
त्यस्तो त्यो त्यसरी नाम जातका आधारमा विभेद नगर भनेर माथि त्यसरी लबिङ गर्ने हो कि तल आरक्षणको खोजी गर्ने हो तपाईँले?
ए बाबा, राज्य सत्तामा त पुग्ने बाटो त त्यही हो त, राज्य सत्तामा पुग्ने बाटै त्यही हो त, आरक्षणकै हो। होइन भने त निर्णय गर्ने ठाउँमा सबै बाहुनै बाहुन हुन्छ, कोही जनजाति पनि हुँदैन, मधेसी पनि हुँदैन, शिल्पीको त कल्पनै छैन। भनेपछि शिल्पीको समुदायको मान्छे चाहिँ फलाना चाहिँ विश्वकर्मा भन्ने साथै चाहिँ उसको चाहिँ 90 आउने छ भने 70 हालिदिन्छ, 60 हालिदिन्छ। भनेपछि त्यो निर्णय गर्ने ठाउँमा हाम्रो मान्छे हुनु पऱ्यो न। त्यसो भएको कारणले अहिले तत्काल चाहिँ आरक्षण हुनुपर्छ, समानुपातिक हुनुपर्छ भनेर सबै ठाउँमा हुनु पर्यो।
ए त्यो कापी जाँच्ने ठाउँमा
कापी जाँच्ने ठाउँमा मात्रै होइन, निर्णायक ठाउँमा हुनु पर्यो। राज्यका सबै संरचना हाम्रो मान्छे हुनु पर्यो।
त्यसको लागि आरक्षणमा आयो, प्रतिस्पर्धा गर्न नसकेर होइन।
हो, प्रतिस्पर्धा गर्ने हो, गरिरहेछ, प्रतिस्पर्धा गर्ने हो, गरिरहेको हो। प्रतिस्पर्धा जस्तै शिल्पी समुदायबाट पनि सबै पढेकै पढेका छन् त, पढेकै पढेकाबाट चाहिँ नम्बर ल्याएकाहरू चाहिँ त्यहाँ हुनु पर्यो नि त, है, पर्सेन्टको आधारमा गर्ने हो भने। त्यसै कारणले अहिले तत्काल यो चाहिँ सञ्चालन गर्नुपर्छ, समानुपातिक अधिकारको ग्यारेन्टी गर्नुपर्छ।
अब यो शिल्पी जुन भन्नुभएको छ, अब यसलाई चाहिँ भनेपछि तपाईँहरूले त यो दलित भन्ने शब्दलाई नै खारेज गर्नुहुन्छ।
हो, हामी खारेज गर्छौँ, यो शब्द राखिनुहुन्न,
शब्दमा पनि खोट छ, दोषी छ शब्द।
खोट छ। शूद्र शूद्र भने जस्तै हो, यो अछुत भने जस्तै हो। अपमानित गरिएका, थिचोमिचोमा पारिएका, कुल्चिएका, मिल्चिएका, बहिष्करण पारिएका, यी शब्दमै खोट छ।
अब कसरी चाहिँ नि साँच्चीकै भन्ने भने अब यो गणतन्त्रमा कम्युनिस्ट नेतृत्वको दुई तिहाईको सरकार छ, यो बेला पनि तपाईँहरू समावेशिता बचाउ आन्दोलन गरिराख्नु भएको छ भने अब साँच्चीकै तपाईँहरूले अहिले पनि उत्पीडनमा परेको महसुस गर्नुभएको छ भने मुक्ति चाहिँ कहिले हुन्छ, कसरी हुन्छ?
मुक्ति जबसम्म राज्य सत्ताको बागडोर शिल्पी समुदायले सम्हाल्दैनन् तबसम्म मुक्तिको सम्भावना देखिँदैन।
त्यो बागडोर सम्हाल्ने दिन आउँछ?
आउँछ, अवश्य आउँछ, हामी लिएर छाड्छौँ।
थोरै अब तपाईँ यो समाजवादी पार्टी नेपालको केन्द्रीय सदस्य पनि हुनुहुन्छ होइन, नयाँ शक्ति हुँदै अहिले आउनु भएको छ, यता राजनीतिक सन्दर्भमा लाग्यो, कस्तो समीक्षा गर्नुभएको छ सरकारको अहिलेको पर्फर्मेन्सलाई लिएर?
हजुर हजुर,
तपाईँको पार्टी पनि सरकारमा छ एकीकरण पश्चात।
सरकार हो, सरकार अहिले कसको सरकार भन्ने भएको छ? दुई तिहाईको सरकार छ, उत्पीडित जनताको अधिकार खोसिएको छ। शिल्पी समुदाय जो अहिले पनि जातीय आधारमा कुटिएका छन्, छुवाछुतकै आधारमा मारिएका छन्, अहिले पनि तपाईँको जातीय विभेदबाट मारिएका, एउटा चाहिँ बाहुनको छोरी बिहे गरेको एउटा चाहिँ सार्की समुदायका हाम्रा शहीद अहिले पनि टिचिङ हस्पिटलमा 2 वर्षदेखि हुनुहुन्छ, सब
सब त्यही छ, अल्पत्र बेवारिसी अवस्थामा छ।
बेवारिसी अवस्थामा छ।
तपाईँहरू त्यसको विषयमा बोल्नुहुन्न,
होइन, हामी बोलिरहेका छौँ, राज्य सत्ताले सुन्दैन, होइन? र अहिले जुन खालको जनताले आशा गर्नुभएको छ त्यो खालको सरकार बन्न सकेन। अधिकार सम्पन्न छ, तर अहिले पनि मैले अघि पनि भने जातीय विभेद, वर्गीय विभेद, बहिष्करणमा पारिएका छन्। उनीहरूको अधिकारको लागि जनता दिनानुदिन चाहिँ आन्दोलनमा छन्, सडकमा छन्। यो सुनवाई हुँदैन, काग कराउँदै जान्छ, पीडा सुक्दै जान्छ भन्ने तरिकाले सरकार अगाडि लागेको छ। हाम्रो पार्टी समाजवादी पार्टी पनि सरकारमा छ। हाम्रो पार्टीका अध्यक्ष उपेन्द्र यादव उप प्रधानमन्त्री हुनुहुन्छ, स्वास्थ्य मन्त्री हुनुहुन्छ, लगायतका मन्त्रीहरू हुनुहुन्छ। हाम्रो पार्टी त्यहाँ आन्दोलनकै रूपमा पार्टी पनि छ। संविधान संशोधन नभए अब हामी पार्टी छोड्छौँ भन्ने पनि छ
त्यस्तो पनि हुन्छ र? सरकारमा बसेर आन्दोलन गरिरहेका छौँ भन्न मिल्छ र?
होइन। त्यो चाहिँ जब पार्टी चाहिँ सरकारमा जान नै त्यहाँभित्र चाहिँ रहेर चाहिँ संविधान संशोधन गर्न सहज हुन्छ 2/3 पुग्दाखेरि भन्ने भएपछि चाहिँ के अरे चाहिँ सरकारमा भाग लिएको छ। र अहिले तत्काल चाहिँ हाम्रा अध्यक्षज्यूहरूले बोलिसक्नु भएको छ कि अब संविधान संशोधन नहुने भने हामी सत्ताबाट बाहिरिन्छौँ पनि भन्नुभएको छ। र हामी सत्ता र सडक दुवैमा हामी आन्दोलनमा छौँ।
तर सरकार छोडिहाल्ने हिम्मत चाहिँ गर्नु भएको छैन। के हो के हो पछि भन्ने होला त, होइन?
होइन, पछि होइन, होइन, हामी हाम्रो पार्टी मैले अघि पनि भने संविधान संशोधनका लागि संविधान संशोधन गरेर उत्पीडित जनताको अधिकार सुनिश्चित गर्नुपर्छ भन्ने हिसाबले राज्य सत्तामा भाग लिएको हो।
के हो त? दोहोरो चरित्र किन प्रदर्शन गरिरहनु भएको छ त?
र प्रधानमन्त्रीज्यूले पनि संविधान संशोधन हुन्छ भन्नुभएको छ र सत्तारूढ पार्टीकै अध्यक्ष प्रचण्डले नै हुन्छ भनिराख्नु भएको छ। हुन्छ भन्दा भन्दै किन चाहिँ सरकारलाई कमजोरी बनाउने भन्ने हिसाबले चाहिँ सत्तामा रहेको छ। यदि साँच्चै नै हाम्रो अधिकार सुनिश्चित हुँदैन, यदि जनताको अधिकार सुनिश्चित हुँदैन, भ्रष्टाचार महँगी भइरहेको छ र जनताको अधिकार चाहिँ खोसिरहन्छ भने सरकारमा बस्नको कुनै तुक छैन। हाम्रो पार्टी अब चाँडै नै यो डिसिजन गर्दैछ।
अब तपाईँले चाहिँ एउटा राजनीतिक कर्मीको हिसाबले चाहिँ एउटा भन्दाखेरि यो चक्रव्यूह जहिले पनि यस्तै, अब हिजो चाहिँ प्रजातन्त्र आएपछि ठिक हुन्छ भनियो, गणतन्त्र आएपछि ठिक हुन्छ भनियो, फेरि पनि स्थिति जहाँको त्यही किन छ? के भइराखेको छ भन्नु त? एउटा राजनीतिक तपाईँले चाहिँ जनतालाई सपना चाहिँ धेरै देखाइयो होइन, तर स्थिति नागरिकको स्थिति जहाँको चाहिँ किन छ?
यस्तो भयो संस्कार नीति नियम बने, कानुन बने, कार्यान्वयन गर्ने संस्कार बसेन नेताहरूमा। संस्कार बस्नु पर्यो, कार्यान्वयन गर्ने अब साँच्चै नै जनताको अधिकारको लागि लाग्नुपर्छ भन्ने त्यो संस्कार बस्नु पर्यो। त्यो संस्कार बस्न सकेन। मैले फेरि भन्नुपर्छ, यो फेरि मैले कुनै जातको विरोध गरेको होइन कि जबसम्म उत्पीडक जाति राज्य सत्ताको बागडोर सम्हाल्छ नि, उसलाई त्यो फिलिङ नै हुँदैन कि तल उत्पीडित जनताको आवश्यकता के छ भन्ने। उसले त खालि कि नाम र कि दाम मात्रै उसको पछि मात्रै लाग्दो रहेछ, नाम र दामको पछि मात्रै लाग्दो रहेछ। त्यसो भएको कारणले उत्पीडक वर्ग समुदाय राज्य सत्ताको बागडोर सम्हालिन्जेलसम्म उत्पीडित जनताको अधिकार सुनिश्चित नहुने रहेछ भन्ने त निष्कर्ष हामीले निकालिसकेका छौँ।
राजनीतिक क्रान्ति सकियो, अब आर्थिक समृद्धिको विषयमा चाहिँ जाउँ भन्ने आइसक्यो। तपाईँले अझै बाँकी छ भन्नुभयो, सिँगै बाँकी छ भन्नुभएको थियो।
होइन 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 होइन, राजनीतिक क्रान्ति सकिएकै छैन प्रिय मित्र। किन राजनीति अहिले पनि तपाईँको चाहिँ जातीय विभेद भएर चाहिँ तल मारिरहेका छन्, अहिले पनि क्षेत्रीय विभेद त्यत्तिकै छ। कसरी चाहिँ राजनीति क्रान्ति सकिन्छ? राजनीतिक क्रान्ति त अब बल्ल आउँदैछ। बल्ल म जतिको मान्छे म चाहिँ बोल्दैछ कि अब हाम्रो अधिकार हुनुपर्छ भनेर। कसरी त्यो राजनीतिक क्रान्ति त सिद्धिएकै छैन नि। जसले चाहिँ ढ्वाङ फुके नै हुन्छ, फुकुन्। राजनीति त अब हुँदैछ यो देशमा। साँच्चै नै देश परिवर्तन होइन, देश परिवर्तन हुन्न साथी, हुन्न, होइन, देश परिवर्तन होइन, देशको विकासको निम्ति अब साँच्चै नै अब चाहिँ फड्को मार्नुपर्छ। अब चाहिँ त्यसको लागि चाहिँ अब उत्पीडित जनता लागिरहेका छन्। मैले अस्ति एउटा इन्टरभ्यूमा पनि भनेको थिएँ, म तपाईँलाई उदाहरणको लागि कुलमान घिसिङ 2 वर्षभित्रमा उहाँले कायल पलट गरिदिनु भयो त। यहीँनिर हो कि उत्पीडित जनताको नेताहरू राज्य सत्ताको बागडोर सम्हाल्छन् भने साँच्चै नै यो देशको विकास र समृद्धि चाहिँ यिनै जातिले मात्रै गर्छन् भन्ने कुरा। र अर्को कुरा, शिल्पी समुदाय यो राज्य सत्तामा नपुगेन्जेलसम्म अब विकास र समृद्धि हुन सक्दैन। यो उदाहरण हेर्नुहोस् न,
भनेको बाहुनहरूले गर्दैनन्, क्षेत्रीयहरूले गर्दैनन्, यसको मतलब तपाईँ त्यही भन्दै खोज्दै हुनुहुन्छ।
हो देखेँ नि त, दुई तिहाईको सरकार छ, अहिले पनि चाहिँ उहाँ चाहिँ सुत्केरी व्यथा लागेर छटपटी लागेर मरिराखेका छन्।
देखियो त्यो।
दुई तिहाईको सरकार छ, अहिले पनि चाहिँ विभेद भएर चाहिँ जातीय विभेदको कारण मान्छे मारिराखेका छन्। 2 वर्षसम्म चाहिँ एउटा लास कुहिएर बसिरहेको छ। कसरी हुने रहेछ त? नहुने रहेछ नि त। तर तपाईँको दिनमा 19 घन्टा बत्ती जान्थ्यो, तर कुलमान घिसिङ ऊ आएर चाहिँ नेतृत्व गर्ने बित्तिकै चाहिँ तपाईँको त देखाइदियो नि त, 24 घन्टा आज बत्ती छ र 2 वर्षभित्रमा कति करोड चाहिँ विद्युतबाट चाहिँ आम्दानी गरे भनेपछि यो त इतिहास हो नि त, यो त उदाहरणै एउटा असल इतिहास हो नि त, यसले त तहल्का मचायो नि त। त्यसो भएको कारणले उत्पीडक र वर्ग समुदाय यो राज्य सत्तामा हुन्जेल उत्पीडित जनताको अधिकार सुनिश्चित हुँदैन, विकास र समृद्धि हुँदैन। विकास र समृद्धिको संवाहक र वाहक भनेकै शिल्पी समुदाय हो। यो आगोको आविष्कार कसले गर्यो?
के छ अहिले पो त्यसो भन्ने, पछि भोलि साँच्चीकै बागडोर सम्हालेको बेलामा अहिलेकै भनौँ न अहिलेकै चाहिँ क्रान्तिकारी भनिएका पार्टीहरूको हालत हुने हो कि के थाहा हुन्छ।
उदाहरण होइन, उदाहरण यहीँ हेर्नुहोस्।
सत्तामा गएपछि त पतन भएको, सत्तामा गएपछि त
उदाहरण कसरी हेर्नुहोस् त भन्दाखेरि जो चाहिँ आची खाने कुकुर भन्दा पनि तल्लो दर्जामा राखेको होइन यो समुदायलाई। आची खाने कुकुर चाहिँ उसले काखमा राख्छ, तर त्यो व्यक्तिले जसले उसलाई चाहिँ सिँगारेको छ त्यो चाहिँ अछुत भएर के अरे चाहिँ 4 मिटर 10 मिटरदेखि पर बस्नुपर्ने हुन्छ। त्यही समुदायले चाहिँ उसलाई चाहिँ रम्र्याएको छ, उसलाई चाहिँ सुन्दरी बनाएको छ, अनि देशको विकासको निम्ति चाहिँ अन्तर्राष्ट्रिय जगतमा चाहिँ शिल्पकला र सिर्जनाले देशलाई चिनाएको छ। त्यो समृद्धि होइन, त्यो विकास होइन। कसरी ऊ शूद्र हुन सक्छ, कसरी ऊ दलित हुन सक्छ? भनेको चाहिँ विकास र समृद्धिको संवाहक र चाहिँ प्रमुख चाहिँ शिल्पी समुदाय हो। उनीहरूलाई कुनै स्वार्थ छैन, होइन, बिना स्वार्थ। कति अपमानित हुँदाहुँदै पनि यो देशको चाहिँ
हिजो आज सत्तामा रहेका नेताहरूलाई पनि हिजो युद्ध सुरु गर्दा, जुन युद्ध सुरु गर्दा स्वार्थ छ होला भन्ने चाहिँ लागेको थिएन कि जनतालाई, यिनीहरूसँग स्वार्थ भएर आफ्नो लागि गरेका होलान् भन्नेको चाहिँ लागेको थिएन, जनताकै लागि देशकै लागि यसरी चाहिँ बलिदान गर्न तयार भएर हिँडेका होलान् भन्ने लागेको थियो। तर आज
विश्वासघात, विश्वासघात
तपाईँहरूमा गर्नुहुन्न भन्ने कसरी छ त विश्वासघात? अहिले त तपाईँहरू भोलि सत्तामा गएपछि पनि त त्यो शङ्का गर्न त त्यो शङ्काको सुविधा त गर्न पाइन्छ नि त।
त्यो त हेर्न बाँकी छ, हेरौँ, होइन।
कार्यक्रममा आइदिनु भयो, चाहिँ आफ्नो दृष्टिकोण राखिदिनु भयो। शिल्पी विशेष प्रदेश समितिको अध्यक्ष, जुन समाजवादी पार्टीभित्रको चाहिँ एउटा समितिको रूपमा रहेको छ र यो अभियानमा हुनुहुन्छ समाजवादी पार्टी नेपालको केन्द्रीय सदस्य पनि हुनुहुन्छ। यहाँले आफ्नो दृष्टिकोण राखिदिनु भयो। जी बहसमा आएर यहाँलाई धेरै धेरै धन्यवाद।
हुन्छ, समय दिनुभयो, म त्यसको लागि आभारी छु। धन्यवाद।
आदरणीय दर्शकवृन्द, कार्यक्रम जी बहसको आजको निर्धारित समय सकिएको छ। आज हामीसँग हुनुहुन्थ्यो समाजवादी पार्टी नेपालको जुन शिल्पी विशेष प्रदेश समिति छ त्यसको अध्यक्ष धर्मवर्धन कामी। उहाँसँग हामीले दलित जुन मुभमेन्ट, उहाँले चाहिँ दलित नभन्ने कुरा गर्नुभएको छ। शिल्पी समुदाय, दलितलाई शिल्पी समुदाय भनिनुपर्छ, हामी चाहिँ दलित होइनौँ, यो शब्दलाई खारेज गरिनुपर्छ भन्ने उहाँको चाहिँ अभियान छ। र जुन उहाँ त्यो समुदायको सन्दर्भमा र अलिकति चाहिँ राजनीतिक सन्दर्भमा पनि केन्द्रित भएर समीक्षा गऱ्यौँ, कुराकानी गऱ्यौँ, बहस गऱ्यौँ। तपाईँसँग भोलि फेरि अर्को एकजना अतिथि जी बहसमा आउने छु। त्यतिन्जेलसम्मको लागि म तिलक तिवारी पनि बिदा हुन्छु। हस्त नमस्कार।
जी नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै।